सांसदको चुनाव त सकियो, अब पालो २०८४ सालमा हुने स्थानीय तहको निर्वाचनको। के तपाई पनि बालेन शाह वा हर्क साम्पाङ जस्तै आफ्नो नगरको नेतृत्व गर्न चाहनुहुन्छ? तर के तपाईलाई थाहा छ मेयर र सांसदमा के फरक छ र मेयर बन्ने संवैधानिक प्रक्रिया के हो? आउनुहोस् छोटोमा बुझौं।
धेरैलाई यी दुई पद एउटै लाग्न सक्छ, तर यिनको काम र शक्ति एकदमै फरक छ। मेयर भनेको स्थानीय सरकारको कार्यकारी प्रमुख हो। उहाँको काम आफ्नो नगरको बाटो, शिक्षा, स्वास्थ्य र फोहोर व्यवस्थापन जस्ता प्रत्यक्ष विकासका काम गर्ने हो। उहाँले बजेट कार्यान्वयन गर्नुहुन्छ। सांसदको मुख्य काम संसदमा बसेर देशको लागि नीति र कानून बनाउनु हो। मेयरले काम एक्जिक्युसन गर्छन् भने सांसदले नियम, लेजिस्लेसन बनाउँछन्।
नेपालको संविधानको धारा 215 अनुसार मेयर पदमा उम्मेदवारी दिन तपाईमा यी योग्यता हुनुपर्छ। नागरिकता, अनिवार्य रूपमा नेपाली नागरिक हुनुपर्ने। उमेर, सांसद बन्न 25 वर्ष चाहिन्छ भने मेयरका लागि 21 वर्ष भए पुग्छ। मतदाता, जुन नगरपालिकाको मेयर बन्ने हो त्यहीको मतदाता नामावलीमा नाम भएको हुनुपर्ने। कुनै फौजदारी कसुरमा सजाय नपाएको र कानूनले अयोग्य नठहर्याएको हुनुपर्छ।
मेयरको चयन प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुन्छ। बालेन र हर्क जस्तै तपाई कुनै राजनीतिक दलमा नलागी स्वतन्त्र पनि उठ्न सक्नुहुन्छ। नगरवासीले सिधै आफ्नो मनपर्ने उम्मेद्वारलाई भोट हाल्छन्। जसले सबैभन्दा बढी मत प्राप्त गर्छ उही व्यक्ति मेयर निर्वाचित हुन्छ।
कानूनी साक्षरता बढाउन र यस्तै महत्त्वपूर्ण कानूनी जानकारीका लागि हाम्रो फेसबुक पेज नेपालको कानूनलाई लाइक र फलो गर्न नभुल्नुहोला। धन्यवाद। प्रस्तोता गणदेव थापा, कानूनको विद्यार्थी।